साथीहरू नमस्ते, स्वागत छ मेरो सेयर छेत्री च्यानलमा। साथीहरू, तपाईँ साउदी अरेबियामा हुनुहुन्छ, तपाईँको अकाउन्टमा कुनै पनि फाइन छ वा छैन कसरी चेक गर्न सक्नुहुन्छ, यसको सम्पूर्ण जानकारी दिनेछु। भिडियो तपाईँ लास्टसम्म हेर्नुहोला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनु होला, ताकि हजुर समक्ष मेरो भिडियो सजिलैसँग पुगोस् र मलाई अरू भिडियो बनाउन ऊर्जा मिलोस्। बाँकी तपाईँको व्यक्तिगत विचार। साथी अब लागौँ भिडियोतिर। तपाईँ साउदी अरेबियामा हुनुहुन्छ, तपाईँको अकाउन्टमा कुनै पनि फाइन छ वा छैन कसरी चेक गर्ने, यसको म तपाईँलाई कम्प्लिट जानकारी दिन्छु। अब प्रायः साथीहरूको फाइन नभए तापनि जब चेक गराउन साथीहरू जानुहुन्छ डाउट लागेर, अब फाइन नभएको खण्डमा पनि उनीहरू ल तेरो चाहिँ फाइन छ, यति पैसा दिए, तेरो फाइन म यहीँदेखि हटाइदिन्छु भनेर पैसा लिएको पनि देखिएको छ। र प्रायः साथीहरू मलाई कमेन्ट पनि गर्छ, दाइ मेरो चेक गरिदिनुहोस् भनेर। अब म सबैको चेक गर्न त्यति मसँग टाइम रहँदैन, अब तपाईँहरूको कल पनि रिसिभ गर्नुपर्ने हुन्छ। अब मैले अहिले नयाँ काम पनि सुरु गरेको छु, तपाईँलाई थाहा नै छ, राष्ट्रिय परिचय पत्रको, पासपोर्ट सम्बन्धी फर्मको, श्रम स्वीकृति, प्लेन टिकट, पुलिस रिपोर्ट, अब सम्पूर्ण काम गर्ने भएको कारणले त्यति मसँग टाइम पनि रहँदैन। त्यसकारण मैले यो भिडियो बनाइदिएको छु। यो भिडियो हेर्नुभयो भने सजिलैसँग तपाईँले चेक गर्न सक्नुहुनेछ। र यो भिडियो तपाईँले धेरैभन्दा धेरै सेयर गर्नु ताकि साथीहरूसम्म चाहिँ सजिलैसँग पुगोस्। र यो भिडियो तपाईँले कम्प्लिट जानकारीको लागि पुरा भिडियो हेर्नुपर्ने हुन्छ। भिडियो लास्टसम्म हेर्नुहोला। अब लागौँ मोबाइलको डिस्प्लेतिर।
साथीहरू नमस्ते। यो चेक गर्नको लागि तपाईँ आफ्नो मोबाइलको क्रोम ब्राउजर या गुगल कुनै पनि या फायरफक्स जो पनि जान सक्नुहुन्छ। म यहाँनिर क्रोम ब्राउजरमा गएँ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँले सर्च गर्नुहोला। योभन्दा पहिला मैले तपाईँलाई जानकारी के गराएँ भने यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला। मैले यो खोलेको 2016मा हो, अहिले 24 चलिरहेको छ। जो हिसाबले सब्सक्राइबर बढ्नुपर्ने त्यो बढिरहेको छैन। रिजन के हो भने मैले इन्फर्मेसन भिडियोहरू मात्र राख्ने, अब त्यो ड्रामा यताउता त्यो डलरको लागि मात्र काम नगर्ने भएको कारणले यो त्यसरी अल्गोरिदमले पुस गरिरहेको छैन। यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यसपछि तपाईँले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ EFFA.SA है। यो गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको यहाँनिर आउँछ इफा सर्भिस अगस्त 16 2023 भनेर आउँछ। यसमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ इफा सर्भिस भनेको छ, यहाँनिर स्टार्ट सर्भिस भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। मैले रेड एरो पनि दिएको छु, त्यसलाई पनि तपाईँले फलो गरेर चेक गर्न सक्नुहुन्छ यदि तपाईँले इङ्ग्लिस त्यति जान्नुहुन्न भने है त। यसमा मैले क्लिक गरेँ। त्यसपछि यहाँनिर तपाईँको यस्तो आउँछ। यसलाई तपाईँले जो 50% भनेको छ यसलाई यहाँनिर कट दिएको हुन्छ, यहाँ कटमा क्लिक गर्नुहोला। गरिसकेपछि यो ओपन हुन्छ यसरी। तर यो यहाँनिर देख्न सक्नुहुन्छ यहाँ अरबिक छ सर टोटल। अब अरबिक कुनै पनि साथीलाई त्यो कतिलाई आउन सक्छ कतिलाई नआउन सक्छ। त्यसको लागि तपाईँले त्यो इङ्ग्लिस ट्रान्सलेट जो हुन्छ एप्लिकेसन त्यसलाई डाउनलोड गर्नुहोला। त्यसपछि यहाँनिर त्यसलाई एक्टिभेट गरिसकेपछि यहाँनिर थ्री डटमा क्लिक गरेर तपाईँले यहाँनिर ट्रान्सलेटमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर इङ्ग्लिस गरेर चाहिँ देख्न सक्नुहुन्छ, इङ्ग्लिस भइसक्यो। अब यसपछि यहाँनिर देख्न सक्नुहुन्छ टपमा दिएको छ इन्डिभिजुअल एन्ड बिजनेस भनेर, तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यहाँनिर एरर भन्यो, म फेरि हल्का ब्याक गएँ, ल फेरि इन्डिभिजुअल एन्ड बिजनेसमा सेममा है। रिजन के हो एकछिन है, यो मैले इङ्ग्लिस ट्रान्सलेट गरेर होला फेरि अरबिकमा आयो। यहाँनिर देख्नुहुन्छ सेम प्रोसेस है हजुर, इन्डिभिजुअल एन्ड बिजनेस। त्यो इन्टरनेटले काम नगरेर सायद एरर दिएको हुनसक्छ। यहाँनिर फेरि मैले क्लिक गरेँ इन्डिभिजुअलमा, यहाँनिर देख्नुहुन्छ अहिले ओपन भयो। यसरी नै तपाईँको ओपन हुन्छ। यहाँनिर तपाईँको नफाद भनेको छ एप्लिकेसनमाथि, यहाँनिर तपाईँले आफ्नो अकाउन्ट नम्बर राख्नुहोला। तपाईँले इन्डिभिजुअल एन्ड बिजनेसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले आफ्नो अकाउन्ट नम्बर राख्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ यो तपाईँले आफ्नो अकाउन्ट नम्बर राखिसकेपछि यहाँनिर तपाईँले लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ 39 दिएको छ। यो नफादमा तपाईँ चेक गर्नुपर्छ फेरि। त्यसको लागि तपाईँ सिधा ब्याक जानुहोस् अनि यहाँनिर नफाद देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् आफ्नोमा। त्यसपछि हेर्नुहोस् एक्सेप्ट र रिजेक्ट भनेको छ, यहाँनिर एक्सेप्ट गर्नुहोला। अनि त्यसपछि त्यहाँ के नम्बर दिएको थियो तपाईँले देख्नुभयो भिडियोमा पक्कै पनि 39, यहाँनिर पनि 39 दिएको छ। यसमा क्लिक गरिदिनु भयो भने यहाँनिर अनि आफ्नो पासकोड राख्नुहोस्, के राख्नुभएको छ यो अटोमेटिक एक्सेप्ट भइहाल्छ। यहाँनिर देख्न सक्नुहुन्छ हेज बी एक्सेप्ट। त्यसपछि तपाईँ सिधा त्यसमा जानुहोस्, यहाँनिर ओपन भइसकेपछि देख्न सक्नुहुन्छ यहाँ तपाईँको टोटल्ली यहाँनिर my भायोलेसनमा 0, my डकुमेन्ट वर्क यहाँनिर सबै जिरो यहाँनिर देख्न सक्नुहुन्छ, सम्पूर्ण अल भाइलेसन जिरो, सब यहाँनिर कुनै पनि फाइन छैन यहाँनिर देख्न सक्नुहुन्छ। यदि यसमा तपाईँको कुनै पनि फाइनहरू भयो खण्डमा यहाँनिर तपाईँको ब्यालेन्स पनि सो गर्छ, सम्पूर्ण यहाँनिर देखाइहाल्छ तपाईँको। मेरो चाहिँ कुनै पनि नभएको कारणले अब यो चिजमा हामी अवेर छौँ, हामीलाई थाहा छ, त्यो भएर हामी रुल्स अनुसार फलो गर्छौँ, हामीलाई भाइलेसन हुँदैन। अब तपाईँहरू कतिपय साथीहरूको त्यो जानेर नजानेर अन्जान पनि हुनसक्छ, कतिपय जानेर पनि हुनसक्छ। अब त्यस्तो अवस्थामा यो चाहिँ क्लियर भएको हुनुपर्छ, त्यो तपाईँले चेक गर्न आवश्यक छ। नर्मल प्रोसेस छ। म तपाईँहरूको लागि धेरै साथीहरूको कमेन्टलाई मध्यनजर गरेर यो भिडियो बनाएको। आशा गर्छु तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। यदि तपाईँले यो सम्बन्धी अरू जानकारी लिन चाहनुहुन्छ भने मेसेज पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँ श्रम स्वीकृति या प्लेन टिकट या तपाईँको राष्ट्रिय परिचय पत्र या पासपोर्ट सम्बन्धी फर्म या कुनै पनि अनलाइन कामहरू गराउन चाहनुहुन्छ भने शेर क्षेत्रीय सेवा सेन्टरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि नम्बर रहेको छ 0097797497 39964। यो नेपालको नम्बर किन राखेको भने अब प्रायः साउदीको नम्बरहरू बन्द हुने अरू कारण हुने भएको कारणले अलिक सहज होस् सबैको लागि, बन्द भयो भने भोलि सजिलै ओपन गर्न सकियोस् भनेर मैले नेपालको नम्बर राखेको। आशा गर्छु तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। अहिलेलाई यति नै। हजुरको दिन सुखमय बितोस्। जय नेपाल, शुभ दिन।